साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। एमालेलाई नजिस्क्याउनुहोस्, तपाईहरूका लागि हितकर हुँदैन ओली। निर्वाचनमा भाग लिने कंग्रेसको औपचारिक निर्णय। नेपाली कम्युनिस्ट पार्टीले माग्न थाल्यो भोट। औषधि बोकेको ट्रक कान्तिलोक पथमा पल्टिँदा सडक पूर्ण रूपमा अवरुद्ध। 8,37,000 नयाँ मतदाता थपिए। ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा वर्षको पहिलो हिमपात। योयो प्लाइवुड उद्योग बन्द, 600 मजदुर बेरोजगार। नाइजेरियामा बन्दुकधारीले गरे 200 भन्दा बढी विद्यार्थीको अपहरण। युएईमा 4 महिनामा 93 नेपालीको मृत्यु। अस्ट्रेलियामा 16 वर्ष मुनिकालाई सामाजिक सञ्जाल प्रतिबन्ध गरिँदै कसरी हुन्छ लागू? युद्ध अन्त्यका लागि अमेरिकाले राखेका शर्त अस्वीकार गर्दै युक्रेनले भन्यो, इतिहासकै कठिन क्षणमध्ये एक। घानाका ई विलियम जो चीन र विश्वलाई जोड्दैछन्। व्हाइट हाउसमा ममदानीलाई भेटेपछि ट्रम्पले भने, उत्कृष्ट भेट भयो, रमाइलो लाग्यो। कर्णालीको आक्रामक ब्याटिङ, पावर प्लेमा 63 रन प्रहार। काठमाडौँको खराब सुरुवात, पावर प्लेमै गुमायो 3 विकेट। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेश कमिटिले भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा पार्टीलाई नजिस्क्याउन चेतावनी दिएका छन्। उनले एमालेलाई उत्तेजित पार्ने प्रयास लोकतन्त्रकै विरुद्ध हुने भन्दै यस्तो गतिविधि नगर्न आग्रह गरे। ओलीले हालको सरकार असंवैधानिक प्रक्रियाबाट बनेको दावी गर्दै एमाले पुनः संवैधानिक तवरबाट सरकार गठन गर्नेतर्फ लागेको बतायो। साथै उनले अदालतले पनि यो सरकारले अपनाएको प्रक्रिया उचित मान्न नसक्ने दावी गरे। संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सरकार बनाउनुपर्ने विचार समेत उनले व्यक्त गरे। नेपाली कंग्रेसले 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरेको छ। शनिबार बसेको केन्द्रीय कार्य समिति बैठकपछि मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा निर्वाचन नै वर्तमान राजनीतिको उचित निकास भएको बताइएको छ। कांग्रेसका अनुसार निर्वाचन मार्फत संविधानको रक्षा गर्न, जनआवाजलाई संस्थागत रूप दिन र देशलाई अघि बढाउन सम्भव हुने विश्वास पार्टीले व्यक्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि औपचारिक रूपमा भोट माग्न थालेको छ। शनिबार पेरिस डाँडामा जेनजीसँग संवाद कार्यक्रम गर्दै पार्टीले सांस्कृतिक प्रस्तुतिबाट प्रचार अभियानको सुरुवात गर्यो, जहाँ कलाकारहरूले चम्किलो तारामा भोट दिनुहोस् भन्ने सन्देश सहित प्रस्तुति दिए। नवगठित पार्टीको चुनाव चिन्ह तारा रहेको छ। यस पार्टीमा माओवादी केन्द्र, एकीकृत समाजवादी सहित 10 भन्दा बढी समूहहरू समावेश छन्। कार्यक्रममा प्रचण्ड सहित शीर्ष नेता उपस्थित रहेका थिए र जनताले खोजेको परिवर्तन कार्यान्वयन गर्ने वाचा गरिएको थियो। मकवानपुरको भीमफेदी गाउँपालिका 8 बगुवामा कान्तिलोक पथमा शनिबार बिहान वीरगञ्जबाट काठमाडौँतर्फ औषधि लिएर आउँदै गरेको न 3 ख 3192 नम्बरको ट्रक ब्रेक फेल भएर सडकमा पल्टिएको छ। दुर्घटनाका कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। चालक विनोद मजी सुरक्षित रहेका छन् र प्रहरीसँग सम्पर्कमा छन्। घटनास्थलमा ट्राफिक प्रहरी तथा स्थानीय प्रहरी टोली परिचालन गरी बाटो खुलाउने प्रयास जारी छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको घोषणा भएपछि देशभर 8,37,094 नयाँ मतदाता थपिएको निर्वाचन आयोगले जनाएको छ। मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि तोकिएको समय सकिएपछि आयोगले नयाँ मतदाताको विवरण सार्वजनिक गरेको हो। बायोमेट्रिक्स मार्फत 3,44,914 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 जनाले नाम दर्ता गराएका छन्। यसअघि 18 वर्ष पूरा गरेका मतदाताको संख्या 1,81,68,023 थियो।
बाँकेको कोहलपुर नगरपालिका 14 स्थित योयो प्लाइवुड इन्डस्ट्रिज प्राली पछिल्लो 3 महिनादेखि बन्द छ। उद्योग बन्द हुँदा त्यहाँ कार्यरत 600 भन्दा बढी मजदुर बेरोजगार भएका छन्। मजदुरहरू अहिले रोजगारी सुनिश्चितताको माग गर्दै नेपालगञ्ज स्थित श्रम कार्यालयमा धाउन थालेका छन्। उद्योगमा ट्रेड युनियन गठन भएपछि मजदुरहरू दुई खेमामा विभाजित भएका छन्। मध्य नाइजेरियामा शुक्रबार बिहान पापिरी क्षेत्रस्थित सेन्ट मेरी क्याथोलिक स्कुलमा बन्दुकधारी समूहले 200 भन्दा बढी विद्यार्थीको अपहरण गरेको छ। नाइजेरियाको क्रिस्चियन एसोसिएसनका अनुसार 215 विद्यार्थी तथा 12 कर्मचारी अपहरणमा परेका छन्। यो एक हप्ताभित्रै विद्यार्थीहरूमाथि भएको दोस्रो ठूलो सामूहिक अपहरण हो। यसअघि सोमबार पनि नाइजर राज्यकै एक बोर्डिङ स्कुलबाट 20 भन्दा बढी विद्यार्थी अपहरण गरिएको थियो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा मात्र युनाइटेड अरब इमिरेट्स UAE मा 93 जना नेपाली कामदारले ज्यान गुमाएका छन्। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार साउनदेखि कार्तिक मसान्तसम्म साउनमा 32, भदौमा 19, असोजमा 28 र कार्तिकमा 14 जना नेपाली मृतकको रूपमा पुष्टि भएका छन्। सबैजना वैदेशिक रोजगारीका लागि UAE गएकाहरू थिए। अस्ट्रेलियाले 10 डिसेम्बरदेखि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यस अनुसार 16 वर्ष मुनिका बालबालिकाले कुनै पनि सामाजिक सञ्जालमा खाता खोल्न पाउने छैनन् र विद्यमान खाता पनि प्लेटफर्महरूले अनिवार्य रूपमा हटाउनु पर्नेछ। यो विश्वमै पहिलो यस्तो नीति हो जसले Facebook, Instagram, TikTok, X, YouTube, Snapchat, Reddit, Kik, Twitch लगायत 10वटा प्लेटफर्मलाई प्रत्यक्ष रूपमा प्रभावित बनाउँछ। अध्ययन अनुसार 10-15 वर्ष उमेर समूहका 96% बालबालिकाले सामाजिक सञ्जालमा सञ्जाल प्रयोग गर्ने, हानिकारक सामग्री, साइबर बुलिङ र मानसिक जोखिमको उच्च सामना गर्नु परेको देखिएपछि सरकार अघि सरेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले प्रस्ताव गरेको 28 बुन्दे शान्ति फ्रेमवर्कप्रति कडा असन्तोष व्यक्त गरेका छन्। अमेरिकाले तयार पारेको योजनामा युक्रेनलाई पूर्वी डोनेट्स्कबाट पछि हट्नुपर्ने, सैन्य शक्ति घटाउनुपर्ने र भविष्यमा नेटोमा कहिल्यै सामेल नहुने ग्यारेन्टी गर्नुपर्ने माग राखिएको थियो। यो योजना सञ्चार माध्यममा चुहिन पुगेपछि राष्ट्रलाई सम्बोधन गर्दै जेलेन्स्कीले यसलाई इतिहासकै कठिन क्षण भनेका छन्। युक्रेनले भने उक्त शर्तलाई अस्वीकार गरिसकेको छ। विलियम अक्कन समुदायमा जन्मिएका हुन्, जहाँ मातृवंश प्रधान हुन्छ र पहिचान आमाबाट प्राप्त हुन्छ। उनको बाल्यकाल घानाको कुमासीमा बितेको हो र परिवारको सानो विद्यालयमा उनका पिता संस्थापक, प्रशासक र पास्टरको रूपमा कार्यरत थिए। अक्कन समाजको परम्परागत राजा रानी प्रणाली मातृवंशमा आधारित छ। विलियमको जीवन र सांस्कृतिक शिक्षा यही परिवेशबाट प्रभावित भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीचको द्वन्द्व न्यूनीकरणमा आफूले निभाएको केन्द्रीय भूमिका सम्बन्धी दावी पुनः दोहोर्याएका छन्। न्युयोर्क शहरका नवनिर्वाचित मेयर जोहरान ममदानीसँग व्हाइट हाउसमा भेटका क्रममा ट्रम्पले मे महिनामा भारत पाकिस्तान बीच उत्पन्न गतिरोधलाई नियन्त्रणमा ल्याउन आफ्नो प्रशासनको निर्णायक भूमिका रहेको स्मरण गराएका हुन्। उनले दावी गरे कि 8 राष्ट्रसँग 8 शान्ति सम्झौतामा आफूले भूमिका खेलेको छ। Siddhartha bank Nepal premier league NPL मा कर्णाली याक्सले लुम्बिनी लायन्स विरुद्धको खेलमा आक्रामक सुरुवात गरेको छ। लुम्बिनीले दिएको 157 रनको लक्ष्य पछ्याउँदै कर्णालीले पावर प्लेमा 1 विकेट गुमाएर 63 रन बनाएको छ। प्रियाङ्क पञ्चल 12 रन बनाएर आउट भए भने मार्क what 39 र विलियम वसिस्टो 7 रनमा क्रिजमा छन्। लुम्बिनीले पहिले ब्याटिङ गर्दै 8 विकेटको क्षतिमा 156 रन बनाएको थियो। Siddhartha bank Nepal premier league NPL मा विराटनगर किङ्स विरुद्ध काठमाडौँ गोर्खाजले खराब सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा पहिले ब्याटिङ गरेको काठमाडौँले पावर प्लेमा मात्र 22 रन बनाउँदा 3 विकेट गुमायो। प्रारम्भिक ब्याटर आकाश त्रिपाठी 0मा आउट भए भने रिकार्डो भास्कोन्सेलोसले 3 रन र प्रतीक श्रेष्ठले 2 रन मात्रै बनाए। विराटनगरका मर्चेन्ट डिलाङ्गेले 2 महत्वपूर्ण विकेट लिए।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिन भित्र नै 100% निको पारौं।